नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट खबरमा स्वागत छ। म अन्जुला बानिया।
म कालिका शिवाकोटी। सुरुमा मूल खबर। दलीय सहमतिमा संशोधन प्रस्ताव परिमार्जन गरी अगाडि बढाउनु पर्नेमा कंग्रेसको जोड। स्थानीय निर्वाचन एकै चरणमा गर्नुपर्ने निष्कर्ष।
निर्वाचनका लागि सुरक्षा रणनीति तयार पार्न पूर्वाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठी विराटनगरमा। सुरक्षा स्थिति थप मजबुत बनाउन गृह राज्य मन्त्रीको निर्देशन।
महोत्तरीको जलेश्वर स्थित डोम बस्तीमा चुनावी उत्साह देखिएन। राजनीतिक दलले पनि आफूहरूलाई व्यवस्था गरेको डोम समुदायको गुनासो।
सुरियाली सैन्य अखडामा अमेरिकाले क्षेप्यास्त्र प्रहार गरेकोमा रसियाको आपत्ति। अमेरिकासँगको सैन्य सहकार्य तोड्ने चेतावनी।
र अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सीबीच भेटवार्ता। दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउन सबै प्रयास गर्ने ट्रम्पको भनाई।
अब खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस बैठक सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले संविधान संशोधन प्रस्ताव सबैको सहमतिमा परिमार्जन गरी अगाडि बढ्नुपर्ने ठहर गरेको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको संयुक्त बैठकले समयमै निर्वाचन गराउन मधेसी मोर्चालाई पनि सहमतिमा लिएर जानुपर्ने भन्दै परिमार्जन सहित संविधान संशोधन विधेयक अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकले स्थानीय तहको निर्वाचन तोकिएकै समयमा गर्नुपर्ने र त्यसको लागि सरकारले वातावरण बनाउन पर्ने ठहर पनि गरेको छ। बैठकमा सभापति शेरबहादुर देउवाले तोकेको समयमै स्थानीय तहको निर्वाचन हुनेमा शंका नराखी निर्वाचनको तयारी थाल्नुपर्नेमा जोड दिएका थिए। यसअघि संसदहरूले दुई चरणमा स्थानीय तहको निर्वाचन गराउने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रस्ताव सरकार लम्ब्याउने उद्देश्यमा आएको हुन सक्ने भन्दै मधेसी मोर्चालाई पनि सहमतिमा ल्याई एकै चरणमा चुनाव गराउनु पर्नेमा जोड दिएका थिए। उप प्रधानमन्त्री कमल थापाको वरीयता अर्का उप प्रधानमन्त्री विमलेन्द्र निधिभन्दा अगाडि राख्न नहुनेमा पनि उनीहरूले पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका थिए। घोषणा पत्रका लागि सुझाव लिन भन्दै बसेको संयुक्त बैठक समसामयिक विषयमा बढी केन्द्रित भएको थियो। स्थानीय तहको निर्वाचन सुरक्षा रणनीति तयार गर्न पूर्वाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठी विराटनगरमा आजबाट सुरु भएको छ। पूर्वाञ्चलका 16 जिल्लाको सुरक्षा अवस्थाको समीक्षा र निर्वाचनमा अपनाउनु पर्ने सुरक्षा तयारी गर्नका लागि गृह मन्त्रालयले सुरक्षा गोष्ठी आयोजना गरेको हो। गोष्ठीको उद्घाटन गर्दै गृह राज्य मन्त्री इन्द्रबहादुर बानियाले संविधान कार्यान्वयनका लागि निर्वाचन आवश्यक भएको भन्दै त्यसका लागि सुरक्षा स्थिति थप मजबुत बनाउन सुरक्षा निकाय प्रमुखलाई निर्देशन दिएका थिए।
भएको छ। निर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानको परिचालन गरिनेछ। देशव्यापी रूपमा एकै चरणमा निर्वाचन सम्पन्न हुनेछ। क्षेत्रीय र जिल्ला तहमा सुरक्षा निकायसँग समन्वय गरेर निर्वाचन सुरक्षा गोष्ठीको प्रारम्भ गरिएको छ। यसै क्रममा पूर्वाञ्चल क्षेत्र स्तरीय क्षेत्रीय सुरक्षा गोष्ठी आज सुरु भएको छ।
दुई दिनसम्म चल्ने बैठकमा पूर्व क्षेत्रका 16 जिल्लाका सुरक्षा प्रमुख, गृह मन्त्रालय मातहतका सरकारी निकायका प्रमुख सहभागी रहेका छन्। विराटनगरपछि पाँचै विकास क्षेत्रमा सुरक्षा गोष्ठी आयोजना गरेर निर्वाचन रणनीति तयार गर्ने गृह मन्त्रालयको तयारी रहेको छ। गृह मन्त्रालयले स्थानीय तह निर्वाचनका लागि 2,26,000 सुरक्षाकर्मी परिचालनको तयारी गरेको छ। महोत्तरी सदरमुकाम जलेश्वरमा राजनीतिक दलले चुनावी गतिविधि बढाएका छन्, तर जलेश्वर नगरपालिका 2 स्थित डोम बस्तीमा भने चुनावी उत्साह देखिँदैन। बिहान बेलुकाको छाक टार्न धौधौ पर्ने डोम समुदायको बस्तीमा न राजनीतिक दल पुगेका छन्, न उनीहरूलाई चुनावबारे त्यति धेरै चासो नै छ। एक रिपोर्ट।
सुँगुर पालन र बाँसका सामग्री बेचेर परिवार चलाउने डोम समुदाय बजार क्षेत्रमा राजनीतिक दलका गतिविधि बढ्न थालेपछि भोट हाल्ने दिन आउन लागेको हो कि भन्नेमा परेको छ। तर निर्वाचन केका लागि कहिले हुँदैछ भन्नेमा जानकार छैन। यो बस्तीमा अहिलेसम्म कुनै दलका कार्यकर्ता चुनावबारे बुझाउन पनि पुगेका छैनन्।
हमरा सबके कोनो विकास नहि, हमसब डोम छी, पिछड़ल जाति छी, हमरा सबके कोनो विकास नहि। हमसब चंगेरी बिनली तऽ खैली, नहि तऽ भुखले मरली। हमरा सबके जे ई होतै चुनाव जे होतै ताहिमे हमसब अपन नेता सबके चुनबै उनबै, ओहि सबमे वोट उट देबै, भगवान करे तऽ हमरो सबके रोजी पूँजी लागि जाय, हाँ, हमरो सबके गुजर चलै।
बाटो बनाइदिने, बालबालिकालाई विद्यालय पठाउन सहयोग गर्ने, घर घरमा धारा जडान गरिदिने आश्वासन पाएपछि अघिल्लो निर्वाचनमा समुदायका प्राय सबैले एउटै दललाई भोट दिएका थिए, तर आश्वासन पूरा भएन। आफूलाई काम दिने व्यक्ति फरक फरक दलका हुने र एउटालाई भोट दिँदा अर्को रिसाउने हुँदा डोम समुदाय भोट खसाल्न त्यति धेरै उत्साहित पनि छैन।
हमरा सबके रोड बनी है, बस्ती में नहीं कुछ होइए, न नाला है, न लेट्रिन बाथरूम है लोग के, आ नहीं कल है। आ चुनाव होना जरूरी।
होबे के चाही कि कि वोट न होते तो चुनाव के आधार पर नेता चुनतै, चुनेला के बाद में भी वोट खसे के चाही।
राजनीतिमा चासो नभएकै कारण डोम समुदायको यो बस्तीबाट अहिलेसम्म कोही कुनै पनि निर्वाचनमा उम्मेद्वार बनेका छैनन्। राजनीतिक चेतना कम भएका कारण पनि हुन सक्छ यिनीहरू स्थानीय विकासका गतिविधिबाट पनि टाढा छन्। बिहान बेलुकीको छाक कसरी टार्ने भन्नेमै चिन्तित र छुवाछुतको चरम शिकार बनिरहेका यिनीहरू आधारभूत आवश्यकताबाटै वञ्चित छन्। त्यसैले पनि यिनलाई राजनीति, पार्टी, चुनाव जस्ता विषयले प्राय छुँदैन। महोत्तरीमा डोम समुदाय नभएको गाउँ छैन, तर एकीकृत सौदाबाजी गर्न नसक्दा राजनीतिदेखि स्थानीय विकाससम्म यिनीहरू ठगिँदै आएका छन्। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
मधेसी मोर्चाले तालाबन्दी गरेपछि महोत्तरीका गाउँपालिकाका कर्मचारीले प्रहरी चौकीबाट दैनिक प्रशासनिक काम गरिरहेका छन्। मोर्चाका कार्यकर्ताले चैत्र 10 गते सबै 12 गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेपछि स्थानीय प्रशासनको निर्देशनमा कार्यकारी अधिकृतले पाएक पर्ने प्रहरी चौकीमा कार्यालय खोलेर काम गरिरहेका हुन्। तालाबन्दीका कारण बैंक खाता खोल्न नसक्दा 1 अर्ब रुपियाँ भन्दा बढीका 200 योजनाको काम अलपत्र परेको छ। भुक्तानी, पेस्की र कार्य सञ्चालनमा समेत प्रभाव परेको छ।
कार्यालयमा तालाबन्दी चलिरहेछ, तर जनताले दुःख नपाओस् हैन, जनताले जुन चाहिएको सेवाहरू छ त्यो चाहिँ पाओस् भनेर हामीले चाहिँ अन्तै महिला विकास एउटा भवन बनाएको छ 2 कोठाको, त्यहाँ चाहिँ हामीले जनताले चाहिँ आफ्नो सेवा सुविधा पाओस् भनेर हामी चाहिँ कार्य सञ्चालन गरिरहेका छौँ।
मोर्चाका नेता कार्यकर्ताले त्रासका कारण लेटर प्याड, छाप, हाजिरी कपी र अत्यावश्यक कागजात झोलामै बोकेर हिँड्ने कार्यकारी अधिकृतले बाटो बाटो र सदरमुकाम जलेश्वरको गोप्य ठाउँमा बसेर सेवाग्राहीको काम गरिरहेका छन्। जनचेतनामूलक कार्यक्रम गरी आज विश्व स्वास्थ्य दिवस मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको स्थापना दिवसको अवसरमा हरेक वर्ष अप्रेल 7 मा यो दिवस मनाइन्छ। उदासीनता रोग खुलेर कुरा गरौँ भन्ने नाराका साथ मनाइने दिवसको अवसरमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्रले मानसिक रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दैछ। स्वास्थ्य मन्त्रालय पनि मानसिक रोगलाई प्राथमिकता दिएर विश्व स्वास्थ्य दिवस मनाउन लागेको हो। नेपालको 70% जनसङ्ख्यामा मानसिक रोग सम्बन्धी कुनै न कुनै समस्या रहेको बताइन्छ। विश्वमा सन् 1950बाट स्वास्थ्य दिवस मनाउन सुरु गरिए पनि नेपालमा भने सन् 1995देखि मनाउन थालिएको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनु।
दलीय सहमतिमा संशोधन प्रस्ताव परिमार्जन गरी अगाडि बढाउनु पर्नेमा कंग्रेसको जोड। स्थानीय निर्वाचन एकै चरणमा गर्नुपर्ने निष्कर्ष। निर्वाचनका लागि सुरक्षा रणनीति तयार पार्न पूर्वाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठी विराटनगरमा सुरक्षा स्थिति थप मजबुत बनाउन गृह राज्य मन्त्रीको निर्देशन। महोत्तरीको जलेश्वर स्थित डोम बस्तीमा चुनावी उत्साह देखिएन। राजनीतिक दलले पनि आफूहरूलाई बेवास्ता गरेको डोम समुदायको गुनासो। सिरियाली सैन्य अखडामा अमेरिकाले क्षेप्यास्त्र प्रहार गरेकोमा रसियाको आपत्ति। अमेरिकासँगको सैन्य सहकार्य तोड्ने चेतावनी। र अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सीबीच भेटवार्ता। दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउन सबै प्रयास गर्ने ट्रम्पको भनाई। अब बाँकी खबर। 3 सातापछि मन्त्री परिषदको बैठक बिहिबारका लागि बोलाइयो।
तर बसेन। उप प्रधानमन्त्री द्वयको वरीयता विवाद र प्रहरी महानिरीक्षक नियुक्तिमा सर्वोच्चको परमादेशको चेपुवामा परेका प्रधानमन्त्री स्वयंले बैठक निरन्तर पन्छाइरहेका छन्, जसका कारण सरकारले गर्नुपर्ने महत्त्वपूर्ण निर्णय र व्यवस्थापिका संसदको बिजनेस समेत प्रभावित भइरहेको छ।
11:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय छिरेका प्रधानमन्त्री पुष्पकमल दाहालले 3 सातापछि बिहिबार दिउँसो 3 बजेका लागि मन्त्री परिषद बैठक आह्वान गरे। तर उनी 1 घण्टापछि कार्यकक्षबाट बाहिरिएको केही समयपछि नै मन्त्री परिषदको बैठक स्थगित गरिएको सूचना मन्त्रीहरूलाई दिइयो। शान्ति मन्त्री सीतादेवी यादव र आपूर्ति मन्त्री दीपक बोहरा त बैठकका लागि प्रधानमन्त्री कार्यालय समेत पुगिसकेका थिए, तर बैठक बस्न सकेन। 3 सातापछि बोलाइएको बैठक पनि किन स्थगित भयो त?
अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू, यो सरकार जुन तिथि तोकिएको छ त्यो मितिमा चुनाव जसै पनि गराउँ र सबै पार्टीहरू, चाहे त्यो हिमालका पार्टी हुन्, चाहे पहाडका पार्टी हुन्, चाहे तराईका पार्टी हुन्, सबैले भाग लिउन् भन्ने कारणले त्यही वार्तामा सबै समसामयिक कुराहरू मिलाउने कारणले ढिलो भएको होला।
प्रधानमन्त्रीको व्यस्तताका कारण बिहिबारको बैठक स्थगित गरिएको दावी गरिए पनि चुरो विषय उपप्रधानमन्त्री द्वयको वरीयता विवाद नै हो। कमल थापा र विमलेन्द्र निधिबीचको वरीयता विवाद सुरु भएपछि सामान्यतया सातामा 2 पटक बस्ने मन्त्री परिषद बैठक ठप्प छ। वरीयता विवादकै कारण मन्त्री परिषद बैठक बस्न नसक्दा प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमण आफै स्वीकृत मात्र गरेनन्, कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी समेत कसैलाई नदिई चीन गए। प्रधानमन्त्री दाहाल चीनबाट फर्किँदा विमानस्थलमा थापा र निधिको वरीयता विवाद झनै छताछुल्ल भयो। तर मन्त्री गिरी भने प्रधानमन्त्री स्थानीय तहको निर्वाचनमा सबै दलको सहमति जुटाउन व्यस्त रहेका कारण बैठक प्रभावित भइरहेको दावी गर्छन्।
नेपाल नै निर्वाचनमुखी भएको छौँ। वास्तवमा हामीलाई संविधान कार्यान्वयन गर्न जरुरी छ, त्यसका लागि पनि इलेक्सन जरुरी छ र इलेक्सनमा चाहिँ सबै प्रायः सुनिन्छ नि मधेसी मोर्चाले यो कारणले भाग लिन्न भन्ने सुनिन्छ नि, उहाँहरूलाई पनि भाग ल्याउनेका कारणले ढिलो पनि भएको होला, केही कुरो त्यो पनि होला।
सर्वोच्चको परमादेशपछि वरिष्ठताका आधारमा प्रहरी प्रमुख नियुक्ति गर्नै पर्ने बाध्यतामा छ सरकार, तर त्यसबारे सत्तारूढ दलबीच सहमति बनिसकेको छैन। मन्त्री परिषदको बैठक बसेर पनि प्रहरी प्रमुख नियुक्तिको निर्णय नभए अदालतको अपीलमा पुनः सर्वोच्च जाने केही कानुन व्यवसायीको चेतावनीका कारण थप अप्ठ्यारोमा परेकोले पनि प्रधानमन्त्रीले बैठक धकेलिरहेका हुन्। चैत 3 गतेपछि बैठक नबसेकै कारण महत्त्वपूर्ण प्रशासनिक निर्णय रोकिएको छ भने सरकारले व्यवस्थापिका संसदलाई पनि बिजनेस दिन सकेको छैन। क्यामेरामा प्रभात थापाको साथमा बालकृष्ण शर्मा, काठमाडौँ।
यसैबीच उप प्रधानमन्त्री द्वयको वरीयता विवादबारे हामीले सर्वसाधारणसँग प्रतिक्रिया लिएका थियौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
जुन प्रकारको दीर्घकालीन सरसफाइ हुनपर्ने योजना हुनुपर्थ्यो, त्यो योजनाको कमी छ। आज बागमती नदीभित्र 12वटा जति नदी मिसिन्छन्, ती 12वटा नदी फोहोरा छन्। एउटा मेन बागमती सफा छ। हामीले जति सफा गर्दै जान्छौँ अरू सहायक नदीबाट फेरि फोहोर आइरहने प्रक्रिया र ढलको पनि गडबडी, मूलत सहरी जो बसाइ छ त्यो अस्तव्यस्त, त्यसले गर्दाखेरि जटिलता बनेको छ।
यस्तो एउटा अभियान सुरुवात भएको छ, केही न केही परिवर्तन भएको छ, तर पनि अझ पनि जनमानसमा जुन आउन पर्ने चेतनाहरू आएको छैन।
पहिला फोहोर भइसकेको सफा गर्नुभन्दा पहिला फोहोर हुन नदियो भने सबैभन्दा राम्रो हुन्छ। त्यसको लागि के भने सरकारले पनि सूचनामूलक कार्यक्रमहरू गर्दै जानुपर्छ र नागरिकलाई पनि के सचेत गराउनुपर्छ भने यहाँ फोहोर फालेपछि त्यहाँ फोहोर हुन्छ।
तलब भत्ता सरकारी कोषबाट खाने तर काम नगर्नेमा सबैभन्दा अगाडि पर्छन् त्रिभुवन विश्वविद्यालयका प्राध्यापक। तीमध्ये चल्ता पूर्जा अधिकांशले त निजी कलेज र विद्यालय नै सञ्चालन गरिरहेका छन्। वर्षौंदेखि आफ्नै बन्द व्यापारमा लागेका उनीहरू पूर्णकालीन भए पनि पूरा समय कलेजमा बस्दैनन्। विश्वविद्यालय प्रशासनले पनि उनीहरूलाई नियम मातहत ल्याउन सकेको छैन।
नियमानुसार त्रिभुवन विश्वविद्यालयका कुनै पनि पदाधिकारी र प्राध्यापकले निजी कलेजमा लगानी गर्न, सञ्चालक समितिमा बस्न र प्रिन्सिपल बन्न पाउँदैनन्। निजी कलेजमा पढाउन समेत प्राध्यापकको सिफ्ट फरक हुनुपर्छ र त्रिवीको स्वीकृति लिएर मात्रै पढाउन पाउँछन्।
त्रिभुवन विश्वविद्यालयका शिक्षक कर्मचारीहरूले अन्यत्र काम गर्नको लागि आफ्नो सिफ्टभन्दा बाहेक स्वीकृति लिएर गर्न पाइने प्रावधान छ। आफ्नो सिफ्टमा चाहिँ नि पाइँदैन र अन्यत्र गएर अध्यक्ष, सञ्चालक अथवा यस्तो केही बनेर चाहिँ नि निर्देशक, पदाधिकारी बनेर काम गर्न पाइँदैन भन्ने त्रिवीको नियम छ।
त्रिवीका उपप्राध्यापकद्वय रमेश कुमार सिलवाल र लक्ष्यबहादुर केसी त्यस्तो सूचीका सबैभन्दा चल्ता पूर्जा अनुहार हो। त्रिचन्द्र क्याम्पसमा 28 वर्षदेखि रसायनशास्त्र पढाउने सिलवालको आफ्नै कलेज छ गोल्डेन गेट। त्यस्तै 24 वर्षदेखि सोही क्याम्पसमा भौतिक शास्त्रका प्राध्यापक रहेका केसी स्याप पब्लिक स्कुल नामको निजी स्कुल चलाउँछन्। उनी प्याप्सनका पूर्व अध्यक्ष पनि हुन्। बिहानी सत्रका पूर्णकालीन उपप्राध्यापकद्वय सिलवाल र केसी त्रिचन्द्र गएर अध्यापन त गराउँछन्, तर पूर्ण रूपमा बस्दैनन्। किन यसो गरिरहेको भन्दा केसी औपचारिक प्रतिक्रियाका लागि तयार भएनन्। सिलवाल भने त्रिवीले वातावरण नै नबनाएका कारण त्यो गर्नु परेको तर्क गर्छन्।
म फर्स्ट क्लास अफिसर हुँ। मैले बस्ने मेरो कलेजमा कोठा छैन, मैले बस्ने मेरो कलेजमा कुर्सी छैन। एउटा फर्स्ट क्लास अफिसरले बस्ने त कोठा त चाहियो नि, चाहिएन? त्यसले बस्ने कुर्सी चाहिएन? उसले काम के गर्छ भने काम गर्ने ठाउँ पनि त चाहियो नि त, चाहियो कि चाहिएन? तपाईँ त्यहाँ हेर्नुहोस्, टोटल नम्बर अफ टिचर कति छ, त्यो डिपार्टमेन्टमा बस्ने कुर्सी कतिवटा छ, बस्ने ठाउँ कति छ। म सडकमा गएर बस्ने त होइन। नेपाल सरकारको फर्स्ट क्लास अफिसरले के इन्जोय गर्छ र हामीले के इन्जोय गरेका छौँ त्यसको हेर्नुहोस्।
सिलवाल र केसी प्रतिनिधिमूलक पात्र मात्र हुन्। सरकारी तलब भत्ता खाएर निजी कलेज सञ्चालन गर्ने र पढाउने दोहोरो चरित्रमा यिनीहरू जस्तै नाम चलेकै प्राध्यापक बढी छन्। झन्डै एक वर्ष अगाडि अखिल क्रान्तिकारीले सार्वजनिक गरेको सूचीमा त्रिवीका 14 प्राध्यापकले त काठमाडौँ उपत्यकामा निजी कलेज विद्यालय सञ्चालन गरिरहेको उल्लेख थियो। इन्जिनियरिङ अध्ययन संस्थान त्रिचन्द्र, अस्कल, नेपाल कमर्स, सरस्वती, पद्मकन्याका अगुवा प्राध्यापक यसमा अगाडि छन्। कलेज सञ्चालक र निजीमा पढाउने प्राध्यापक कति छन् भन्नेमा त्रिवी नै अनभिज्ञ छ।
त्योमा हामीले अनुगमन गर्ने गर्छौँ। अनुगमन गर्ने भनेको के भने, जस्तो तपाईँले 2 गतेदेखि हाजिर हुनुहुन्न भन्नुभयो, यो विषयमा चाहिँ हामीलाई को हाजिर छ वा छैन भन्ने कुरो त्यहीको क्याम्पसले हेर्ने हो। क्याम्पस प्रशासनबाट यो नभएको कुरा भए उहाँहरूले चाहिँ लेखेर पठाउनुपर्छ र त्यस आधारमा अनुगमन पनि हुन्छ।
त्रिवीमा विभिन्न तहमा गरी 7592 प्राध्यापकको दरबन्दी छ। तर तीमध्ये कति त्रिवीमा मात्रै निर्भर छन्, कति निजी कलेजका सञ्चालक र प्राध्यापक छन् भन्नेमा त्रिवी प्रशासनले चासो दिएको छैन। नियम कानुन कार्यान्वयन गराउन विश्वविद्यालय प्रशासन निरीह बन्दा त्रिवी निरन्तर खस्कने तर त्यहीँका प्राध्यापकले सञ्चालन गरेका निजी कलेज फस्टाउने क्रम बढिरहेको छ। त्रिभुवन विश्वविद्यालयको नियमअनुसार विश्वविद्यालय तथा क्याम्पसहरूमा अध्यापन गराउने सह प्राध्यापक तथा उपप्राध्यापकहरूले त्यही समयमा अन्य विश्वविद्यालय तथा क्याम्पसहरूमा काम गर्न मिल्दैन। तर राजधानीका अधिकांश क्याम्पसहरूमा बिहानी समयमा प्राध्यापक तथा उपप्राध्यापकहरूले अध्यापन गराउँदै आइरहेका छन्, जुन कानुन विपरीत हो। जसतर्फ सम्बन्धित निकाय अर्थात् त्रिभुवन विश्वविद्यालयले कारबाही गर्ने आँट देखाउनै पर्छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
पूर्वी नेपालका सडकमा तोकिएको मापदण्डभन्दा बढी भार बोकेर ट्रिपर निर्बाध रूपमा सञ्चालित छन्। अत्याधिक भार बोक्ने ट्रिपरकै कारण आयु अगाडि नै सडक भत्किए पनि अनुगमनकारी सरकारी निकाय मूक दर्शक बनिरहेका छन्।
पूर्वका अधिकांश जिल्लामा क्षमताभन्दा बढी सामग्री बोकेर मालवाहक ट्रक गुड्दा पनि सरोकारवाला निकायले त्यसमा ध्यान दिने गरेका छैनन्। धेरै ट्रिपरले नियम विपरीत पछाडितर्फको ढाला थप्ने समेत गरेका छन्। इटहरी तथा आसपासका क्षेत्रमा ट्रिपर व्यवसायीले समेत मापदण्डभन्दा बढी माल सामान ओसार पसारका लागि ढाला थपिरहेका छन्।
अनुगमनमा चाहिँ यहाँ हामीले चाहिँ कति गाडी चाहिँ यहाँ जाँचपाँचको सिलसिलामा, नामसामको सिलसिलामा जुन यहाँ हामी दालान नापेर को लोड यो बढी धेरै भयो भने हामी चाहिँ काम पनि रोकिरहेको छौँ। कतिले चाहिँ काटेर पनि ल्याउँछ।
अब कतिले चाहिँ थाहा नपाइकन अहिलेसम्म त्यो मान्छेहरू आएको छैन। ए विभागबाट खुल्ला, अब हामी चाहिँ ओरिजिनल बोरी हो, हामी किन बोरी काट्ने भनेर चाहिँ उनीहरू चाहिँ जथाभावी उनीहरूको चलिरहेको छ।
सडक नियम पालना गराउने सरकारी निकाय ट्राफिक प्रहरीको पूर्वाञ्चल क्षेत्रीय कार्यालय इटरीमै भए पनि मापदण्ड विपरीत ट्रिपर गुड्दा पनि नियन्त्रणको प्रयास भएको छैन। सडकका विभिन्न चोकमा नियमित चेकजाँचका लागि खटाइने ट्राफिक प्रहरीले समेत क्षमताभन्दा बढी सामग्री बोक्ने यस्ता ट्रिपर देखेको नदेखे झैँ गरिरहेको छ। यातायात व्यवस्था विभागले 6 पाङ्रा भएको ट्रिपरका लागि 7.50 क्युबिक मिटर र 10 पाङ्राको लागि 12 क्युबिक मिटरसम्म मात्र निर्माण सामग्री बोक्न पाउने व्यवस्था गरेको छ।
12 घनमिटर दिने भनेर चाहिँ आएको छ दसैँको हकमा। अनि त्यसमा चाहिँ ट्रकको हकमा चाहिँ तपाईँको चाहिँ यो टिप्पर बाहेक ट्रक भनेर कसैको आयो भने पहिले चाहिँ 10 टन दिने गरिरहेको, त्यसमा चाहिँ अहिले त्यसलाई चाहिँ घटेर 9600 केजी दिइरहेछ। अनि त्यसै चाहिँ 10 चके तपाईँको ट्रकको हकमा पहिले 70 टनसम्म दिइरहेको छ कि पेलोडमा, अब त्यसलाई पनि घटाएर 16,500 केजी चाहिँ दिइरहेछ।
बढी सामग्री बोक्ने र ढाला थप्नेलाई कारबाही गर्न विभागले परिपत्र समेत गरेको छ, तर यो व्यवहारमा कार्यान्वयन हुन सकिरहेको छैन। तर पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले भने ट्रिपरको स्वरूप बिगारेर ढाला थप्नेलाई जरिवाना गर्ने गरिएको दावी गरेको छ। यातायात व्यवस्था विभागको नियम अनुसार नियम उल्लङ्घन गर्ने सवारी साधनलाई नियन्त्रणमा लिएर खाली गर्न लगाई कारबाही गर्नुपर्ने उल्लेख भए पनि ट्राफिक प्रहरीले त्यसमा व्यवस्था गरिरहेको छ।
पोखराको लामाचौर खत्री डहर शोकमा छ। जंगली च्याउ खाँदा स्थानीय भीमबहादुर तामाङको परिवारका 3 जनाको मृत्यु र थप एक गम्भीर बिरामी भएपछि गाउँ शोकमा डुबेको हो। गम्भीर एक बिरामीको काठमाडौँमा उपचार भइरहेको छ।
जङ्गली च्याउ खाँदा तामाङको परिवारका 3 जनाको अनाहकमा ज्यान गएको हो। जङ्गली विषालु च्याउ खाँदा तामाङकी श्रीमती मिता तामाङ, छोरी मनमाया र 8 वर्षको नाति सनमको उपचारको क्रममा मृत्यु भएको हो। सँगै च्याउ खाएका भीम बहादुरको भने पोखराकै मणिपाल कलेजमा उपचार भइरहेको छ। विषालु च्याउ खाँदा बिरामी भएकी तामाङकी नातिनी आयुषा मगरलाई भने उपचारका लागि काठमाडौँ ल्याइएको छ। पोखरा 19 लामाचौर स्थित कार्मिकको जङ्गलबाट शनिबार भीमबहादुरकी छोरी मनमायाले ल्याएको च्याउको तरकारी खाँदा उनीहरूको परिवार शोकमा परेको हो।
मेरो दाइ बोजू हो, अनि बितेको बोजू मऱ्यो, बदैनी एउटा, नाति एउटा, तिनवटा मऱ्यो। अब फेरि एउटा नाति उहाँ काठमाडौँ अस्पतालमा छ, यो दाइ चाहिँ उहाँ मणिपालमा अस्पतालमा।
जङ्गली च्याउ खाएका तामाङको परिवारको स्वास्थ्यमा रातिबाट समस्या आएपछि उनीहरू स्थानीय मेडिकलमा उपचारका लागि गएका थिए। सामान्य उपचारपछि पनि स्वास्थ्य थप खराब भएपछि उपचारका लागि सोमबार गण्डकी मेडिकल कलेज पुर्याइए पनि स्वास्थ्यमा सुधार भएन। विषाक्त जङ्गली च्याउका कारण सिकिस्त बिरामी उनीहरूको अस्पतालमै निधन भयो। बिरामीलाई समयमै अस्पताल पुर्याइए पनि अस्पतालको लापरवाहीका कारण उनीहरूले ज्यान गुमाउनु परेको आफन्तको आरोप छ। शनिबार रातिदेखि झाडा बान्ता गर्न थालेका उनीहरूलाई आफूहरूले मेडिकल कलेज लगेको तर अस्पतालले भने उपचारमा गम्भीरता नदेखाएको छिमेकीको आरोप छ। समयमै उपचारमा तदारुकता देखाएको भए तामाङ परिवारमा कहाली लाग्दो घटना आइ नपर्ने भन्दै उनीहरूले सुरुमा जचाइएको मेडिकलले पनि विषालु च्याउको बारेमा केही नभनेको गुनासो गरे। यसैबीच आफन्तले आर्थिक अभावका कारण बाँचेकाको उपचारमा समेत समस्या भएको बताएका छन्। उनीहरूले हालसम्मको उपचारका लागि स्थानीय आमा समूह र आफन्तको पहलमा 40,000 चन्दा सङ्कलन गरिएको जानकारी दिए। लामो समयदेखि पोखरा 19 खत्री डहरका डबलबहादुर कुँवरको घरमा डेरा गरी बसेका भीमबहादुरका परिवार ज्यालादारी मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका थिए।
खत्री डहरै रहेछ।
पोखरा ब्युरोको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
दलीय सहमतिमा संशोधन प्रस्ताव परिमार्जन गर्न अगाडि बढाउनु पर्नेमा कंग्रेसको जोड। स्थानीय निर्वाचन एकै चरणमा गर्नुपर्ने निष्कर्ष। निर्वाचनका लागि सुरक्षा रणनीति तयार पार्न पूर्वाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठी विराटनगरमा। सुरक्षा स्थिति थप मजबुत बनाउन गृह राज्य मन्त्रीको निर्देशन। महोत्तरीको जलेश्वर स्थित डोम बस्तीमा चुनावी उत्साह देखिएन। राजनीतिक दलले पनि आफूहरूलाई बेवास्ता गरेको डोम समुदायको गुनासो। सुरियाली सैन्य अखडामा अमेरिकाले क्षेप्यास्त्र प्रहार गरेकोमा रसियाको आपत्ति। अमेरिकासँगको सैन्य सहकार्य तोड्ने चेतावनी।
र अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता, दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउन सबै प्रयास गर्ने ट्रम्पको भनाई। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले सिरियामाथि गरेको मिसाइल आक्रमणको रसियाले कडा शब्दमा भत्सर्ना गरेको छ। अमेरिकी कारबाहीलाई उसले संयुक्त राष्ट्रसंघको सदस्य राष्ट्रमाथि आक्रमणको संज्ञा दिँदै अमेरिकी सैनिकसँग भइरहेको सहकार्य बन्द गर्ने चेतावनी दिएको छ। सिरियाको इडलिबमा भएको रासायनिक आक्रमणपछि क्रुद्ध बनेको अमेरिकाले सिरियाली हवाई अखडामा क्षेप्यास्त्र प्रहार गरेको छ। सिरियाली विमानलाई जमिनमा नै रोक्ने र अमेरिकी नौसेनाको पानी जहाजबाट क्रुज क्षेप्यास्त्र प्रहार गरी सिरियाली राडर प्रणालीलाई निशाना बनाउने गरी अमेरिकाले 59वटा टमहक क्रुज मिसाइल प्रहार गरेको हो। आक्रमण लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेलिभिजन सम्बोधनमा निर्दोष नागरिकमाथि रासायनिक हतियार आक्रमण गर्ने सिरियाली राष्ट्रपति बशर अल असद तानाशाह भएको भन्दै त्यस विरुद्ध कारबाही सुरु गरिएको स्पष्ट पारेका छन्। उनले सिरियामा रक्तपात र सबै प्रकारको आतंकवाद अन्त्यका लागि सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान पनि गरेका छन्। यसअघि अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले भावी दिनमा सिरियाली शासन सत्तामा असदको कुनै भूमिका नहुने र अमेरिका उनलाई पदबाट हटाउने राजनीतिक प्रक्रियाको पक्षमा रहेको बताएका थिए। यता संयुक्त राष्ट्रसंघले रासायनिक हमलामा सिरियामा मारिएका दर्जनौं मानिसमध्ये कम्तीमा 27 जना बालबालिका रहेको पुष्टि भएको जनाएको छ। अमेरिका र उसका पश्चिमा साझेदारले सिरियाली सेनाको रासायनिक हतियार प्रयोग गरी उक्त हवाई हमला गरिएको दावी गर्दै आए पनि सिरिया सरकारले भने त्यसलाई अस्वीकार गर्दै आएको छ। विद्रोहीले रासायनिक भण्डारण गरिरहेको क्षेत्रमा क्षेप्यास्त्र खस्दा घातक ग्यास फैलिएको सिरियाको भनाइ छ। सिरियाको इडलिबमा भएको रासायनिक आक्रमणपछि विश्व समुदायको ध्यान फेरि एकपटक मध्यपूर्वमा केन्द्रित भएको छ। रासायनिक आक्रमणमा 80 जनाको मृत्यु भएपछि क्रुद्ध बनेको अमेरिकाले सिरियाली सैन्य अखडामा क्षेप्यास्त्र प्रहार गरेको छ। युद्धबाट सुरु भएको सिरिया संकटमा अहिले विश्वकै शक्तिशाली राष्ट्र तानिँदा विश्व समुदाय समेत चिन्तित बनेको छ।
सिरियामा राष्ट्रपति बशर अल असादको विरोधमा करिब 6 वर्ष पहिले अर्थात् सन् 2011मा आन्दोलन सुरु भएको थियो। बेरोजगारी, व्यापक भ्रष्टाचार र राजनीतिक स्वतन्त्रताको माग गर्दै मध्यपूर्वी राष्ट्रमा सुरु भएको आन्दोलनले सिरिया पनि अछुतो रहेन। सन् 2000मा पिता हाफेज अल असादपछि सत्तामा आएका बशर अल असादले जनताको भावना बुझ्नभन्दा बल प्रयोग गरी विद्रोह तत्कालका रूपमा दबाउन सफल भएका थिए। तर विद्रोहको आगो निभेन र 6 वर्षमा त्यहाँ 3 लाख मानिस मारिएका छन्, लाखौं मानिस घाइते भएका छन्। यसैगरी 1 करोडभन्दा बढी सिरियाली विस्थापित भएका छन्। सन् 2011मा राष्ट्रपति असद विरुद्ध सुरु भएको विद्रोह सन् 2012मा आइपुग्दा गृहयुद्धमा परिणत भइसकेको थियो। गृहयुद्धमा हुम्मिएका शक्तिलाई इरान, रसिया, साउदी अरब, अमेरिकाले सहयोग गर्न थालेपछि स्थिति भयावह बन्न पुगेको छ। सुन्नी बाहुल सिरियामा राष्ट्रपति असद भने सिया समुदायका हुन्। सिया समुदायलाई इरान र सिरियाको समर्थन छ भने विपक्षी समूहलाई साउदी अरब र अमेरिकाले सहयोग गरिरहेका छन्। सिया र सुन्नी बीच युद्ध चलिरहेका बेला त्यहाँ अन्तर्राष्ट्रिय समुदायले आतंकवादी समूह भनेर चिन्ने इस्लामिक स्टेटले पनि हस्तक्षेप बढायो। अहिले सिरियामा सरकार, विद्रोही, कुर्दिस चरमपन्थी लगायत विभिन्न गुटले विभिन्न सहर कब्जा गरी सत्ता चलाउँदै आएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। अमेरिका भ्रमणमा रहेका चिनिया राष्ट्रपति सीको स्वागतमा आयोजित रात्रि भोजमा ट्रम्पले दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउन सबै किसिमका प्रयास गरिने बताए। फ्लोरिडा स्थित आफ्नै रिसोर्टमा रात्रि भोज आयोजना गरेका ट्रम्पले उत्तर कोरियाको मामिलामा चीनसँग समर्थनको अपेक्षा गरेको बताए। यसैगरी चिनिया राष्ट्रपति सीले ताइवान मामिलामा अमेरिका स्पष्ट हुनुपर्ने बताए। चुनावी प्रचारका क्रममा चीनप्रति तीखो आलोचना गरेका ट्रम्पका लागि भेटवार्तालाई परिमाणमुखी बनाउन निकै कठिन भएको बताएको छ। उता केही विरोधीले भने राष्ट्रपति सीको भ्रमणका क्रममा आफ्ना मुद्दाहरूमा ध्यानाकर्षण गराउन सडक प्रदर्शन समेत गरेका छन्। वैज्ञानिकले पृथ्वी जस्तै वायुमण्डलयुक्त अर्को ग्रह पत्ता लागेको दावी गरेका छन्। पृथ्वीको 1/4 सानो आकारको GJ1132b नामक सो ग्रह 39 प्रकाश वर्ष टाढा रहेको अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। कालो रङमा देखिएको सुपर अर्थ समेत भनिएको सो ग्रहमा मिथेन, पानी वा दुवैको मिश्रण रहेको बताइएको छ। सूर्यमण्डलभन्दा बाहिर जीवनको खोजमा रहेका वैज्ञानिकका लागि यो ठूलो र महत्त्वपूर्ण उपलब्धि रहेको बताइएको छ। 370 सेन्टिग्रेड तापक्रम रहेको सो ग्रह पृथ्वीमा बस्नेका लागि भने योग्य नरहेको प्रतिवेदनमा जनाइएको छ। 120 सेन्टिग्रेड तापक्रमसम्म जीव बाँच्न सक्दछ। भेला नक्षत्रको उत्तरी गोलार्धमा रहेको ग्रहले सूर्यभन्दा सानो र तापक्रममा पनि कम रहेको ताराको परिक्रमा गर्ने अध्ययनले देखाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
J Brand 99.9% germs free सुगन्धित antibacterial and antiseptic liquid hand wash. विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
प्रतिस्पर्धा महिला खेलाडीहरूकै मात्र, रेफ्री पनि महिला, प्रशिक्षक महिला अनि आयोजक पनि महिलाहरू नै। यसरी महिलाहरूले पहिलो पटक प्रथम अन्तर्राष्ट्रिय महिला तेक्वान्दो प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरेका छन्। नेपाली खेलकुदमा राष्ट्रिय वा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू थुप्रै आयोजना हुँदै आएका छन्, तर यो प्रतियोगिता विशेष प्रतियोगिता बनेको छ। हुन त नेपाली खेलकुद विशेष गरी तेक्वान्दोमा महिला खेलाडीहरूकै वर्चस्व रहँदै आएको छ। नेपाली खेलकुदकै अहिलेसम्मकै ठूलो पदकको रूपमा तेक्वान्दोकी सविता राज भण्डारीले एसियन खेलकुदमा जितेको रजतलाई मान्न सकिन्छ अनि प्रतिस्पर्धा मार्फत ओलम्पिकसम्म पुग्ने पहिलो महिला खेलाडी पनि तेक्वान्दोकी सङ्गिना वैद्य नै हुन्। अनि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता नेपालमा पहिलो पटक महिलाहरूले गरेको पनि यो पहिलो पटक हो। नेपाल तेक्वान्दो संघ अन्तर्गत महिला सशक्तिकरण समितिले यो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेको हो। यो प्रतियोगिता आयोजना किन भन्ने प्रश्नमा आयोजक समितिकी सदस्य तथा राष्ट्रिय तेक्वान्दो खेलाडी आयशा शाक्य।
जहाँततै पनि हामी पुरुषहरूलाई नै देख्छौँ गेमहरू अर्गनाइज गर्दा, गेमहरू भनौँ न म्यानेज गर्ने बेला हामीले चाहिँ यो चाहिँ के देखायौँ भने चाहिँ हामी गर्ल्सले पनि केटीहरू मात्र भएर पनि हामीले चाहिँ एउटा गेम अर्गनाइज गरेर हामीले गरेका छौँ है भनेर प्रुभ गरेर देखाउन सक्यौँ। त्यही भएर एकदम खुसी लागिरहेछ।
समय परिवर्तन भइरहेको छ। पहिले छोरीलाई खेल्न पठाउनेमा नै केही अभिभावक हिचकिचाउँथे, तर अहिले भने यिनै छोरीहरूले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने समय आएको छ र भविष्यमा योभन्दा ठूलो प्रतियोगिता आयोजना गर्न सक्छौँ भन्ने सन्देश पनि यी खेलाडीहरू दिन चाहन्छन्।
नै पहिला डोमिनेट गरिरहेको हुन्छ होइन। अब पहिला त खेलमा नै हामीले इन्भल्भ गराउँदैन। अब हामीले चाहिँ महिलाले यसरी गर्न सक्छौँ भनेर प्रुभ गर्नलाई नै उनीहरूलाई चाहिँ एउटा सूचना भनौँ न, यता हामीले यहाँसम्म पुगिसक्यौँ र पहिला हामीले नेसनल लेभलको गऱ्यौँ, अहिले इन्टरनेसनल गर्छ, पछि हामीले अलिक ठुलो गेम नै गर्न सक्छौँ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ यो सूचना हामीले चाहिँ प्रकाशित गर्नलाई नै यो चाहिँ हामीले गरेको।
तेक्वान्दो खेली नेपालको झण्डा विदेशी भूमिमा फहराउँदै आएका खेलाडीहरू यसरी महिला खेलाडीहरूलाई उत्साही बनाउन अनि खेल्न प्रेरणा दिँदै अन्तर्राष्ट्रिय प्रतियोगिताको प्लेटफर्म खेलाडीहरूलाई जुटाउन पाउँदा गर्व महसुस गरिरहेका छन्।
एउटा खेलाडी भएर मात्र अहिलेसम्म कुनै च्याम्पियनसिपहरू खेलेका छौँ, तर आज चाहिँ हामी सम्पूर्ण नेसनल टिम, नेसनल प्लेयर भनौँ, नेपालको नेसनल प्लेयर चाहिँ एज अ अर्गनाइजिङ कमिटीमा बसेर हामीले गेम अर्गनाइज गर्न पाउँदा चाहिँ एकदम रमाइलो पनि लागिरहेछ र हामीलाई एकदम प्राउड फिल पनि भइरहेको छ।
यो समूहले 2 वर्ष अगाडि राष्ट्रिय स्तरमा यस किसिमको प्रतियोगिता गरेपछि यो पटक भने नेपाल, भारत र कोरियाका खेलाडीहरू सम्मिलित अन्तर्राष्ट्रिय प्रतियोगिता सम्पन्न गरेको हो। महिला खेलाडीहरूलाई प्लेटफर्म दिने, प्रेरणा दिने र महिलाहरू सक्षम छन् भन्ने उद्देश्यका साथ गरिएको प्रतियोगितालाई निरन्तरता दिने चुनौती भने रहेको छ।
राइजिङ पुणे सुपर जायन्टले इन्डियन प्रिमियर लिगमा विजयी सुरुवात गर्ने क्रममा मुम्बई इन्डियन्सलाई एक बल अगाडि 7 विकेटले हराएको छ। बिहिबार राति भएको खेलमा टस जिती पुणे सुपर जायन्टले मुम्बई इन्डियन्सलाई पहिले ब्याटिङको लागि मैदानमा उतार्यो। मुम्बई इन्डियन्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 184 रन बनाएको थियो। 184 रन जोड्ने क्रममा जस बटलरले सर्वाधिक 38, हार्दिक पाण्डेले अभिजित 35, नीतिश राणाले 34 र किरण पोलार्डले 27 रन बनाएका थिए। बलिङमा इमरान ताहिरले 3 र रजत भाटियाले 2 विकेट झारे। जवाफमा 185 रनको विजय लक्ष्य पुणे सुपर जायन्टले 19.5 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। पुणे सुपर जायन्टको जितमा स्टेभन स्मिथ नायक बने। उनले विस्फोटक ब्याटिङ गर्दै 54 बलको सामना गर्दै 7 चौका र 3 छक्काको मद्दतले अभिजित 84 रनको योगदान दिए। यसैगरी अजिङ्क्य रहानेले 34 बलको सामना गर्दै 6 चौका र 3 छक्काको मद्दतले 60 रन जोड्दा पुणे सुपर जायन्टले 7 विकेटको जित हात पारेको हो। बलिङमा मुम्बई इन्डियन्सका खेलाडीहरू निरीह बने। टिम साउदी, हार्दिक पाण्डे र मिचेल म्याक्लेगनले एक एक विकेट मात्र लिएका थिए। प्रतियोगिता अन्तर्गत आज राति गोज लायन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ।
Oh, what a strike. What a batsman, Steven Smith. 84 from 50.
अबको पालो एभिन्यू 8 मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला काठमाडौँ लगायत आसपासको मौसम सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अन्य स्थानको आकाश भने आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा मेघ गर्जनसहित वर्षा समेत हुन सक्नेछ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।